सबभन्दा खुसीको कुरा हामीले 2 वर्षमा गर्ने भनिएको परम्परा थालिएको राष्ट्रिय खेलकुद प्रतियोगिता धेरै लामो समयदेखि आयोजना 2 वर्षभित्र हुन सकेको थिएन, यो नियमित हुन सकेको थिएन। हामीले यसलाई तोड्न सफल भयौँ। एउटै कार्यकालमा दुईवटा राष्ट्रिय प्रतियोगिता आयोजना गरेको यो पहिलो ऐतिहासिक हो। त्यो ऐतिहासिक अभिभार हामीले सम्पन्न गर्न सफल भयौँ। सबभन्दा गौरवको कुरा यो छ। दोस्रो, हामीले 5 नम्बर प्रदेशको यो नेपालगञ्जलाई केन्द्र बनाएर विशेष गरी बाँके जिल्लामा, दाङ जिल्लामा, बर्दिया जिल्लामा, कपिलवस्तुमा र रूपन्देहीमा जे जति पूर्वाधारहरू तयार गर्न सक्यौँ, अझ सबभन्दा अहिले तपाईँहरू बस्नुभएको यो अन्तर्राष्ट्रिय स्तरको पहिलो उच्च प्रविधिको यो जुन हामीले प्यारापेट निर्माण गर्न सक्यौँ, बेलजुन्डीमा हामीले सेन्थेटिक ट्र्याकसहितको रङ्गशाला निर्माण गर्न सक्यौँ, स्विमिङ पुल लगायतका थुप्रै जुन पूर्वाधार झन्डै झन्डै 1 अरबको लगानीमा जुन पूर्वाधार निर्माण गऱ्यौँ, यो गर्न सक्नु आफैमा गौरवको कुरा भएको छ। यसले यो 5 नम्बर प्रदेशमा भोलिका दिनमा थुप्रै खेलाडीहरू जन्मिनेछ, खेलको वातावरण बन्नेछ, खेल जागरण पैदा हुनेछ र यही खेलाडीहरूले नेपालको मान सम्मान संसार सामु फैलाउनेछन् भन्ने हामीलाई विश्वासमा लागेको छ।
यति बेला मैदानमा दुवै टोलीका त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबका कप्तानहरूबीच टस भएको छ।
दर्शकवृन्द, हामी यहाँहरूलाई नेपालगञ्ज रङ्गशालाबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आठौँ राष्ट्रिय खेलकुद 2075-76 को आज समापन समारोह र साथै पुरुष फुटबलको फाइनल खेल भर्खरै सुरु भएको छ। फिफा रेफ्री सुदिश पाण्डेको स्टार्टिङ विसलसँगै फाइनल खेलको किक अफ भएको छ। गत संस्करणको फाइनलिस्ट टिम हो त्रिभुवन आर्मी क्लब र गत संस्करणमा त्रिभुवन आर्मी क्लब फाइनलमा अर्को विभागीय टिम एपिएफसँग पराजित भएको थियो र अहिले उपाधि जित्ने अभियानमा छ नेपाली सेनाको त्रिभुवन आर्मी क्लब। कप्तान भरत खवास निकै नै तीव्र गतिमा अघि बढिसकेका थिए। त्यहाँ फाइनल खेल भइरहेको छ नेपालगञ्ज रङ्गशालामा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको बीचमा। विजेताले स्वर्ण पदक जित्नेछ, उपविजेताले रजत पदकमै चित्त बुझाउनु पर्ने हुन्छ।
सञ्जीवजी, विभागीय टोलीहरू नेपाल आर्मी र नेपाल पुलिस क्लब राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा एक आपसका चिरपरिचित प्रतिद्वन्द्वी जस्तै देखिएका पनि छन्। आजकोमा के कस्तो आकलन गर्न सकिएला, कसले जित्ला?
खेलमा सुरुवातदेखि जुन गति लिएको छ त्रिभुवन आर्मी क्लबले, त्यसले गर्दाखेरि त्रिभुवन आर्मी क्लब मैले यसअघि पनि भने गत संस्करणमा उपविजेतामा चित्त बुझाउनु परेको कारण निकै आक्रामक देखिएको छ। यो आक्रमणलाई निरन्तरता दिन सकेको खण्डमा नेपाल पुलिस क्लबलाई केही कठिन अवश्य हुनेछ।
यति बेला नेपाल आर्मीले फल भएको छ, तर रेफले फल भएन।
सुरेन्द्रजी चङ्क बस्दै लड्न पुगेका थिए त्यहाँ, तर कुनै फाउल थिएन। सम्भवतः पेनाल्टीको अपेक्षा गरिरहेका थिए उनी त्यहाँ। राम्रो कल थियो त्यहाँ फिफा रेफ्री सुदिश पाण्डेबाट। फ्री किक थियो यहाँ बुद्ध लामाको। राइट साइडबाट बल क्रस गर्ने क्रममा
पुलिसले
राम्रो क्रस यो, निकै अलर्ट थिए त्यहाँ गोलकिपर विकेश कुतु। राष्ट्रिय टिमको पनि अनुभव सँगालिसकेका गोलकिपर हुन् विकेश कुतु। अन्तर्राष्ट्रिय प्रतियोगितामा निकै नै उम्दा प्रदर्शन उनको अहिलेसम्म। विगत केही समयदेखि त्रिभुवन आर्मी क्लबका पहिलो रोजाइका गोलकिपरका रूपमा प्रदर्शन उत्कृष्ट रहँदै आएको छ उनको। तेज तामाङ लङ बल थियो उनको, राम्रो फ्लिक हेरेर त्यहाँ टङ्कको बल जित्ने प्रयासमा तर भरमग्दुर प्रयासपछि उक्त बललाई क्लियर गरिएको छ। थ्रो इन त्रिभुवन आर्मी क्लबका लागि। राम्रो डिफेन्डिङ त्यहाँ बुद्ध लामाबाट मिसपास हुन पुगेको छ। राम्रो बल यहाँ टङ्क बस्नेत बल जित्न सफल।
टङ्क बस्नेत
अवसर हुन्छ यहाँ नेपाल आर्मीका लागि, राम्रो अवसर थियो, तर सशक्त प्रहार पनि गर्न सकेनन् टङ्कले। बल जित्न सफल तेज तामाङ। तेज गतिमा बल अगाडि बढ्ने प्रयासमा राइट ह्यान्ड साइडबाट नेपाल पुलिस, कुनै थ्रेट भएन त्यहाँ विकेश कुथुका लागि। अलर्ट थिए उनी, तयार थिए उक्त बलका लागि। नेपालगञ्जको तापक्रम निकै नै बढिरहेको छ सुरेन्द्रजी यतिखेर।
38 डिग्रीभन्दा माथि छ तापक्रम। हावा केही चलेको देखिए पनि हावाको बहाव छैन, त्यसले पनि तापक्रम निकै बढी छ। यस्तो तापक्रममा
ह्यान्डको अपिल थियो त्यहाँ, तर डेलिबरेट ह्यान्ड नभएको कारण रेफ्री सुदेश पाण्डे सहमत देखिएनन् उक्त अपिलमा। राम्रो प्रयास, निकै नै उत्कृष्ट प्रयास।
राम्रो प्रयास,
The long ranger के थ्रेट भयो त्यहाँ विकेश कुथुका लागि। बुद्ध लामा बल अगाडि फिड गरिदिए उनले भरत शाहलाई। भरत शाह बल लिएर सेन्टर मिडबाट बल अगाडि बढाउँदै लेफ्ट ह्यान्ड साइडमा बल फिड गरे निरकुमार राईका लागि। निरकुमार राई के समय लिइरहेका छन् कि ढिलो गर्न पुगे उनले। लेफ्ट ह्यान्ड साइडमा बल फिड गर्नुपर्ने थियो, कि ढिलो गर्दा गर्दै प्रहार गर्न सकेनन्। क्लियर गरिएको थियो उक्त बललाई। भरत शाह, रवि पासवान पास र बल जित्न सफल त्रिभुवन आर्मी यतिखेर। अवसर सिर्जना गर्ने प्रयासमा त्रिभुवन आर्मी क्लब। अवसर हुन सक्छ यहाँ, ब्याक पास दिइएको छ। सन्तोष तामाङ सिधै गोल पोस्टमा प्रहार गरेका थिए, तर शत्रुघ्न चौधरी अलर्ट थिए, सतर्क थिए गोल पोस्टमा। सहजै बल आफ्नो नियन्त्रणमा लिन सफल शत्रुघ्न चौधरी। अवसर यहाँ तर लेफ्ट फुटेड सट त्यति सशक्त हुन सकेन। टङ्क बस्नेत फेरि पनि सेन्टरमा दिएका छन् उनले। राम्रो अवसर यहाँ,
राम्रो अवसर हेड गरेका थिए भरत खवासले।
राम्रोसँग कनेक्ट हुन सकेन। डाइभिङ हेडरका लागि प्रयास गरेका थिए भरत खवासले। निकै राम्रोसँग टर्न गरेर क्रस गरिएको बल थियो।
भरत खवासको राम्रो हेडिङ थियो।
फोरहेडबाट निकै राम्रोसँग कनेक्ट भएको थियो र सही दिशा पनि दिन सकेनन् कप्तान भरत खवासले। अनि बल अगाडि दिन चाहन्थे सुमन लामाका लागि, यद्यपि भरत शाह बल जित्ने प्रयासमा देखिन्छ। बल नजिक पनि पुगिसकेका थिए त्यहाँ बुद्ध लामा। विकास खवासले राम्रोसँग ब्लक गरे उनलाई। टङ्क बस्नेत डिस्पोजेस हुन पुगे टङ्क। फाउल भएको छ र सुदेश पाण्डे फिफा रेफ्रीले येलो कार्ड दिएका छन् त्यहाँ शेषेहाङ आङदेम्बेका लागि।
येल्लो कार्ड
शेषेहाङ आङदेम्बे हुन त उनले भर्खरै येलो कार्ड पाएका छन्, यद्यपि उनी पनि नव प्रतिभाका रूपमा नेपाली फुटबलमा उनको आगमन भइरहेको छ। त्रिभुवन आर्मी क्लब 0, नेपाल पुलिस क्लब 0को अवस्थामा छ। यतिखेर गोलका लागि अवसर सिर्जना गर्ने क्रममा त्रिभुवन आर्मी क्लब तर उत्कृष्ट गोलकिपिङ शत्रुघ्न चौधरीको आफ्नो पोजिसन छोडेर केही अघि बढे डी बक्सभित्रै इजमा उनले लेफ्ट ह्यान्ड साइडमा हल्का डाइभ गर्दै बललाई आफ्नो नियन्त्रणमा लिन सफल।
आर्मी पक्कै पनि
उत्कृष्ट गोलकिपिङ शत्रुघ्न चौधरीको। टङ्क बस्नेतका लागि फिट गरिएको यो बल, टङ्क बल जित्न सफल। भरत खवास फाउल भएको छ। राम्रो स्पटबाट फ्री किकको अवसर यतिखेर त्रिभुवन आर्मी क्लबका लागि। सक्छौँ त्रिभुवन आर्मी क्लबको टिममा उनी सन्तोष तामाङ फ्री किक प्रहार गर्दैछन्। लगभग 19 यार्ड्सको डिस्टेन्सबाट फ्री किक प्रहार गर्दैछ यतिखेर सन्तोष तामाङ।
डिस्टेन्सबाट
सन्तोषको फ्री किक बल, अझै पनि अवसर, निकै राम्रो डिफेन्डिङ यहाँ नेपाल पुलिस क्लबको तर्फबाट।
राम्रो डिफेन्डिङ, राम्रो डिफेन्डिङ नेपाल पुलिसको।
अवसर यहाँ र जाली चुमेको छ।
गोल, गोल, गोल।
त्रिभुवन आर्मी क्लबले खेलमा अग्रता लिएको छ यतिखेर।
क्लबले 0-1ले अग्रता लिएको छ। जर्सी नम्बर 4 का विकास तामाङले गोल गरेका छन्। आर्मी 0-1ले अगाडि छ, अग्रता लिएको छ। मध्यान्तर भएको छ।